जवाहरलाल नेहरूले के गरेका छन्? उनले नाकाबन्दी लगाए, त्यसबाट उनकी छोरीले नाकाबन्दी लगाइन् इन्दिरा गान्धीले, त्यस पछाडि तिनका अर्को छोरा राजीव गान्धीले नाकाबन्दी लगाए। अहिले हुँदाहुँदै मोदीलाई हामीले भगवान जस्तो यो देशको जनताले पूजा गरे, यो देशका जनताले हाई यत्रो मोदी जिन्दाबाद भनेर नारा लगाउँदै हिँडे, सदनमा पनि उनको यत्रो प्रशंसा भयो। तर हामीले जुन बेला भूकम्प आएर यो देशलाई एकदमै गाह्रो परेको थियो त्यो बेला नाकाबन्दी लगाए। यो एमसिसी उचाल्ने जति सबै अहिले उचाल्न जो जो खोजिरहेका छन् ती सबै भारतीय इन्डियन दलालहरू हुन्। तिनीहरू यो जुन अहिले सोच छ यसलाई चाहिँ डाइभर्ट गर्न खोज्छन्, अर्कोतिर मोड्न खोजिरहेका छन्। आजसम्म जिन्दा रहेको हामीसँग 3500 वर्षको उनीहरूको भन्दा त्यति पुरानो इतिहास छ। जुन समय इन्डियाको नक्सामा, यो विश्वको नक्सामा इन्डिया भन्ने देश थिएन, त्यो बेला हामी सगौरव यो विश्वमा बाँचेको जाति हौँ नेपाली जाति भनेको। त्यसकारण हामी दब्नेवाला छैनौँ। यो एक महिनाभित्रमा म मात्रै, केवल म एउटा मान्छेले 10 अरब रुपियाँ उठाउन सक्छु एक महिनामा। 3 अरब मात्र कुरा नगर्नुहोस् तपाईँ, 10 अरब रुपियाँ म एक महिनामा उठाएर यो सरकारलाई दिन सक्छु। त्यो महाकालीमा तपाईँले जुन सेतो पानी देखिराख्नु भएको छ त्यहाँ रातो हुन्छ। इन्डियन सेनाका सारा रगत त्यो नदी भएर बग्छ र त्यो नदी इन्डिया पुग्छ। त्यो जुन बाटो बनाएका छन् यो भारतको मृत्युरेखा हो र कुनै दिन भारत र इन्डिया र चीनको लडाइँ भयो भने त्यही बाटो भएर, त्यही जुन मार्ग यिनीहरूले बनाएका छन् त्यही मार्ग भएर, त्यही बाटो भएर चीनका ट्याङ्कहरू दिल्ली पुग्छन् र दिल्लीलाई हान्छन्। आमाको मुहार फेर्नको लागि, आमालाई बचाउनको लागि मानिसहरूले आफ्नो छोराछोरीले खर्च गर्नुहुन्छ, मलाई विश्वास छ। तर सरकारले अब खुट्टा कुमाउनु भएन। हामीले यो शक्ति सरकारलाई दिएका छौँ भने यो शक्तिको सम्मान गरेर सरकारले यसलाई दुरुपयोग नगरेर ठिक अडान लिनु पर्यो। लेन्डुपेहरूलाई प्रयोग गरेर यहाँका बौद्धिक भनिएका बौद्धिक दासहरूलाई भारतको विचार लिएर नेपालको विरुद्धमा विष वमन गर्ने यी दासहरूलाई उनले प्रयोग गरेर नेपाल क्याप्चर गर्न खोजेको हो। लडाइँ गरेर कहिल्यै भारतले युद्ध गरेर नेपाललाई जित्न सक्दा पनि सक्दैन। यसको लागि चाहिँ नेपाली जनता एकदमै रिजर्भमा बस्नुपर्छ। हामीले यदि नाकाबन्दी लाग्यो भने हाम्रो मुस्ताङमा नुन पाइन्छ, पत्थरी नुन, त्यो नुन खाने अहिलेदेखि अब व्यवस्था मिलाउनुपर्छ हामीले। तराईबाट जब इन्डियाको सेना अगाडि बढ्यो, मानिलिनुहोस् त्यो च्यान भयो नेपाली। जसरी भियतनाममा अमेरिकी सेनाको च्यान भएको थियो त्यसरी नै यहाँ सेना साँच्ची नै भारतको सेना बढ्ने हो भने यो नेपाल भारतीय सेनाको, इन्डियन सेनाको चिहान बन्छ। यो जङ्गली हात्ती मात्र पनि होइन, यो बौलाएको जङ्गली हात्ती हो। त्यसकारण यो जसरी हुन्छ हामीलाई किच्न चाहन्छ। उसको अन्तिम लक्ष्य भनेको नै हामीलाई निमिट्यान्न पार्नेछ। भारतसँग त हामी आरामले लड्न सक्छौँ, हामी लड्छौँ र जित्छौँ पनि, तर यहाँका लेन्डुपेहरू छन्, यहाँका दासहरू झन्डै 10,000 20,000 यहाँ बौद्धिक दासहरू पनि बनाइएको छ। हामीलाई त्यहाँ किन राखिएको छ भने पहाडमा हामी गुरिल्ला युद्ध गर्नको लागि यो गोर्खाली सेना भनेको गुरिल्ला युद्ध गर्नको लागि ब्रह्माण्डमा यसलाई कसैले जित्न सक्दैन। गुरिल्ला युद्धमा त्यति सशक्त सेना हुन्छ यो छ। जस्तो तपाईँ फकल्यान्डमा हेर्नुहोस्, दोस्रो विश्वयुद्धको बेला फकल्यान्डमा अर्जेन्टिनाका त्यत्रो दसौँ हजार सेना थिए, तर त्यहाँ केही मात्र गोर्खा सेना गएर तिनीहरूलाई कसरी काटेका थिए।
सचेत नेपाली महाअभियानका संयोजक पनि हुनुहुन्छ पुण्य प्रसाद परसाई। स्वागत छ पुण्य प्रसाद, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ।
लकडाउन छ देशमा चाहिँ कस्तो छ दिनचर्या, तपाईँले कसरी बिताउनु भएको छ?
मेरो त बढी पढ्ने नै हुन्छ, म बढी जसो पढेर समय बिताउने गर्छु।
हजुर हजुर।
अहिले देशभरिका साथीहरू जोडिराख्नु भएको छ, त्यो भएर देशभरि म बात गरिराखेको छु। सबैतिर हामी सङ्गठन गरिराखेका छौँ अहिले र जोडिराखेका छौँ हामी।
जस्तै मैले भनिसकेँ, म सचेत नेपाली महाअभियानका संयोजक पनि हुनुहुन्छ। जस्तै अहिले त अभियानहरू च्याउसरी पलाएका छन्, हेर्नुहोस्, ठाउँ ठाउँमा टोल टोलमा अभियानहरू यस्ता चाहिँ अभियानहरू पलाएका हुन्छन्। त ती अभियानहरूले खास नेपाली जनताको हितमा कसरी हुन सक्छन् र तपाईँको अभियान त्योभन्दा पृथक कसरी हुन सक्छ, थोरै बताइदिनुहोस् न।
पहिलो कुरा के हो भने अभियानहरू हुनुपर्छ, किनभने यी अभियानहरू भनेका सीमान्तकृत गरिब निमुखा दलितहरूको आवाज बोल्नको लागि भनेर सबैजनाले त्यो भावले खोल्नु भएको हो, त्यो भावले अगाडि आउनुभएको हो। जो पनि खोलिराख्नु भएको छ उहाँहरूको मनमा के छ भने देशको केही राम्रो होस्, देशका जनताहरू जो दुःख पाइरहेका छन् तिनीहरूको आवाजहरू बोलिदिनको लागि यी अभियानहरू आएका हुन्। जस्तो के हुन्छ, सरकारमा बस्ने मानिसहरू, सरकारका मानिसहरूलाई के हुन्छ भने उनीहरू धेरै माथि बसेका हुन्छन्, उनीहरू सत्तामा हुन्छन्, मस्त हुन्छन्, उनीहरू मोज मस्तीमा भइरहेका हुन्छन्, उनीहरूलाई सबै किसिमको सुविधा हुन्छ। तल्लो मानिसहरूको आवाजहरू उनीहरूले सुन्न सकिरहेका हुँदैनन्, ती आवाजहरू त्यहाँसम्म पुग्न सक्दैनन् र ती आवाजहरू यस्ता अभियानहरूले सरकारसम्म पुर्याउने हो। त्यसकारण सरकारलाई यस्ता आवाजहरू तल गरिबहरूका, निमुखाहरूका, ती चप्पल नभएका, खुट्टामा चप्पल नभएका गरिबहरूका जो भोकै काम गरिरहनु भएका छ तिनीहरूको आवाज सरकारसम्म पुर्याउनको लागि, शक्तिसम्म पुर्याउनको लागि यस्ता अभियानहरू जरुरी छ। यी टोल टोलमै हुनुपर्छ, गाउँ गाउँमा हुनुपर्छ, देशभरि हुनुपर्छ। एकदम हरेक देशको जनता अभियन्ता हुनुपर्छ एउटा। किनभने यसरी हामीले खुल्ला छोडिदियौँ भने नेताहरूलाई हामीले खुल्ला रूपमा हामी प्रजातन्त्र आयो भन्यौँ अनि त्यहाँबाट हामीले एउटा भोट हाल्यौँ, उनीहरूलाई खुल्ला छोडिदियौँ। यो कारणले गर्दा यो देशलाई भ्रष्टाचार र यो दलदलमा फसाए यिनीहरूले, यहाँसम्म कि अब त देश बेच्नेसम्मको स्थिति आयो। देश पनि अब जोगिन्छ कि जोगिँदैन भन्ने स्थितिमा यिनीहरूले पुर्याए। त्यसकारण हामी हरेक जनताहरू सचेत भएर एक एक निगरानी गर्नुपर्छ। हरेक कुराहरूको निगरानी गरेको खण्डमा मात्र यो हामी यो देशलाई राम्रो बनाउन सक्छौँ। र अब मेरो हाम्रो कति फरक छ भन्ने कुरामा हामी चाहिँ केमा फरक छौँ भने हामी अहिले जति पनि अभियानकर्ताहरू हुनुहुन्छ उहाँहरू यो देशका धमिराहरूलाई निगरानी गरिराख्नु भएको छ। यी धमिराहरू देशले जसले देशलाई जर्जर बनाएका छन् तिनीहरूलाई निगरानी गरेर तिनीहरूलाई झार्ने काम, तिनीहरूलाई तल पातालमा ल्याएर ठोक्ने काम गरिराख्नु भएको छ उहाँले। तर हामी चाहिँ जङ्गली हात्तीलाई हेरिरहेका छौँ। जङ्गली हात्ती भनेको एउटा जङ्गली पागल हात्तीले हाम्रो सानो देशलाई, हाम्रो यो महान र सानो घरलाई बर्बाद पार्न लागिरहेको छ, खान लागिरहेको छ, यसलाई भत्ताभुङ्ग पार्न आँटिरहेको छ र त्यसमा हामी फोकस छौँ। र कसरी हुन्छ त्यसलाई, त्यो जङ्गली हात्तीलाई खेद्ने, अर्थात् खेद्न प्रयास गर्ने र भएन भने मार्ने नै, मार्न सकिएन भने खेद्ने, यो कसरी गर्ने भनेर हामी लागिरहेका छौँ। र यसको लागि हामीले यो देशको सेनालाई एकदम सशक्त बनाउनुपर्छ। यो देशका सबै नागरिकहरूले यो देशको सेनालाई शक्तिशाली र पावरफुल बनाउनको लागि विश्वको महान र शक्तिशाली सेना जस्तै हाम्रो देशको सेनालाई पनि बनाएर हाम्रो स्वाभिमान उच्च राख्न र त्यो जङ्गली हात्ती जो हामीमाथि आक्रमण गर्न आइरहेको छ त्यो जङ्गली हात्तीलाई हान्नको लागि हामी सारा जनताहरूलाई प्रेरित गरिरहेका छौँ र त्यो प्रकारको वीरताको सञ्चार गर्न हामी लागिरहेका छौँ।
ठ्याक्कै जङ्गली हात्ती भनेर इङ्गित गर्दै हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् न को हो त्यो जङ्गली हात्ती चाहिँ?
होइन, यो त देखिरहेको छ। अहिले हाम्रो त्यत्रो जग्गा मिचिएको छ, त्यो जग्गा जसले मिच्यो भारत, इन्डिया भनौँ, इन्डिया नै अहिलेको हाम्रो लागि जङ्गली हात्ती हो। यो जङ्गली हात्ती मात्र पनि होइन, यो बौलाएको जङ्गली हात्ती हो। त्यसकारण यो जसरी हुन्छ हामीलाई किच्न चाहन्छ। उसको अन्तिम लक्ष्य भनेको नै हामीलाई निमिट्यान्न पार्नेछ, हामीलाई दबाउनेछ। त्यसकारण हामी हरेक जनतामा यो चेतना आउन जरुरी छ। त्यसैले म कराइरहेको हो, म सचेत नेपाली, हामी हरेक सचेत हुनुपर्छ र यस्ता जो पनि यस्ता मान्छेहरूलाई प्रश्रय दिने, यो जङ्गली हात्तीलाई प्रश्रय दिने र यसलाई बढ्नको लागि र हाम्रो घर भत्काउनको लागि पोषण दिने खालका जति पनि विचारकहरू छन् यो देशभित्र पनि, जो अनेक खालका विचारहरू उनीहरू यसै बोलिरहेका हुन्छन् कि यो देशमा केही पनि छैन, यो देशमा केही हुँदैन, हामीले भारतकै भर पर्नुपर्छ, नभए हामी सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने जुन विचारको सम्प्रेषण गर्न खोजिरहेका छन्, हामीलाई कमजोर बनाउन, हामी कमजोर छौँ, हामी केही पनि गर्न सक्दैनौँ उसँग, हामी पहरासँग ठोकिनु जस्तो हो मात्र भनेर यहाँ एक किसिमको विचार सम्प्रेषण गर्न खोजिरहेका छन्। त्यो विचारलाई म टक्कर दिन चाहन्छु। त्यो विचारको ठाउँमा म नयाँ विचार राख्न चाहन्छु। नयाँ विचार के हो भने हामी महान छौँ, हाम्रो इतिहास पनि महान छ। हामीले किराँतकालदेखि नै विश्वमा एउटा ग्रेटर नेपाल बनाएका थियौँ। राजा एलमले किराँतकालदेखि यो महान एउटा राज्य बनाएको देश हो। मानदेवदेखि हुँदै राजा जनकपुरमा राजा जनकले हुँदै पृथ्वीनारायण शाहले आधुनिक यो महान नेपाल बनाउनु भएको थियो। त्यसकारण यो महान नेपाललाई हामी फेरि महान बनाउनुको लागि हामीमा यो विश्वासको जरुरी छ। हामी महान छौँ। हामी संसारमा कुनै पनि मानिसले गर्न सकेको काम नेपाली जाति हामीले पनि गर्न सक्छौँ। संसारको कुनै देशले गरेको विकास हामी पनि गर्न सक्छौँ र संसारमा कुनै पनि देश शक्तिशाली छ, पावरफुल छ, त्यो जस्तो शक्तिशाली हामी पनि हुन सक्छौँ, किनभने हामी पहिला पनि थियौँ, अब पनि हुन सक्छौँ भनेर म यो किसिमको वीरताको संचार देशभरि गर्न चाहन्छु। र म हरेक देशको नागरिकहरूलाई भन्न चाहन्छु, कोही पनि हामी कमजोर छैनौँ। हामी जहाँ छौँ त्यहीँबाट हामी भने जस्तो प्रगति गर्न सक्छौँ। हामी व्यापार गर्दैछौँ भने हामी उद्योगपति बन्न सक्छौँ, हामी धेरै राम्रो काम गरेर देखाउन सक्छौँ। हामी कलाकारितामा छौँ भने विश्वको महान कलाकार बन्न सक्छौँ, यहीँबाट बन्न सक्छौँ। त्यसकारण यो विश्वास हरेक नेपालीमा राख्नु पर्यो। यो विश्वासको सञ्चार गर्नको लागि म लागि परेको छु।
ठिक छ, भन्दै गर्दा अहिले पछिल्लो समयको अवस्था चाहिँ नेपाल सरकारले चाहिँ नयाँ नक्सा सार्वजनिक गरेको छ, जुन लिपुलेख, लिम्पुवाधारा र कालोपानीको जुन चाहिँ जग्गा जोडेर चाहिँ नयाँ नक्सा सार्वजनिक गरेको छ नेपाल सरकारले। त्यही सार्वजनिक गरे पछाडि भारतले एकाएक हलचल मचेको छ र भारतले एकदम पेलिगएको अवस्था जस्तो देखिन्छ नेपालमा चाहिँ। तपाईँको धारणा चाहिँ के छ?
होइन, उसले अहिले मात्र हामीलाई दबाउन खोजेको होइन, उसको इतिहासदेखि नै यही छ। हेर्नुहोस्, यो त अहिलेको इतिहास होइन, यो त किराँतकालमा पुग्नुभयो भने पनि भारतले यहाँ नेपाललाई दबाउन खोजेको छ। जस्तो किराँतकाल, म इतिहासदेखि नै अलिकति कुरा गर्छु, यो छोटोमै म सघाउँछु।
हो,
जस्तो हेर्नुहोस्, इतिहासकालमा तपाईँ शिवजीले सतीसँग विवाह गर्नुभएको थियो। सतीको बाबु दक्ष प्रजापति भनेका को थिए? ती इन्डियाका राजा थिए। इन्डियाका राजा थिए। दक्ष प्रजापतिले जब शिवजीको सतीसँग प्रेम विवाह भएको थियो, सम्मान दिएन, न शिवजीलाई सम्मान दियो न सतीको सम्मान भयो। त्यस पछाडि शिवजीले अत्यन्त रिसाएर दक्ष प्रजापतिको टाउको काट्नुभयो र त्यहाँ बोकाको टाउको जोडिदिनु भयो। यो इतिहासको कुरा हो। अब अर्को फेरि त्यहाँदेखि तल आउने हो भने हामी अझै जाँदै गर्ने हो भने हामीले चाहिँ उनीहरूलाई सधैँ सहयोग गरिरहेको छ, चाहे जुनसुकै अवस्थामा हो। अब जनक दोलखमा हामीले, जनकपुरमा हामी जुन इतिहास छ, हाम्रो मिथिलाको एउटा महान इतिहास छ। त्यो इतिहासमा तपाईँ हेर्नुहोस्, त्यो इतिहासमा पनि के भएको छ, राजा जनक रामसँग आफ्नी छोरीको विवाह गर्न चाहनु हुँदैन थियो।
हो,
स्वयंवरको बेला उहाँले रामलाई बोलाएको पनि होइन, तर उनीहरू जबरजस्ती टाङ अडाउन आइपुग्छन्। जहिले पनि इन्डिया जबरजस्ती यहाँ टाङ अडाउन आइपुग्छ। त्यो बेला पनि रामलाई वाल्मीकिले जबरजस्ती स्वयंवरमा लिएर आउनुभएको हो। जनकपुरमा राजा जनकले नचाहँदै ल्याउनु भएको थियो। र वाल्मीकि जस्तो अब नेपालकै गुरु हुनुहुन्थ्यो, उहाँ नेपालीको छोरो हुनुहुन्थ्यो, हाम्रो जिनमा त उहाँको यही नेपाली रगत थियो हाम्रो, त्यो भएर उहाँको कुरा सुनेर ज्ञानी मान्छेको कुरा राम्रै मान्छे ल्यायो होलान् भनेर राजा जनकले विवाह गरिदिनु भयो। तर उनीहरूले के गरे सीतालाई हेर्नुहोस् तपाईँ, सीतालाई ठिक छ र आफ्नो पतिसँग जङ्गलमा त जानुभयो, तर त्यत्रो दुःख गरेर आइसकेपछि उनीहरूले जब बच्चा थिए पेटमा सीतामाईका लवकुश दुईटा बच्चा थिए, त्यो बेला उनीहरूले देश निकाला गरे। यो यसरी यो सिलसिला छ। र अहिले तपाईँ हेर्नुहोस्, आधुनिक भारतको कुरा गर्ने हो भने पनि तपाईँ जब हरालाल नेहरूले के गरेका छन्, उनले नाकाबन्दी लगाए, त्यसबाट उनकी छोरीले नाकाबन्दी लगाइन् इन्दिरा गान्धीले, त्यस पछाडि तिनका अर्को छोरा राजीव गान्धीले नाकाबन्दी लगाए। अहिले हुँदाहुँदै मोदीलाई हामीले भगवान जस्तो यो देशको जनताले पूजा गरे, यो देशका जनताले हाई यत्रो मोदी जिन्दाबाद भनेर नारा लगाउँदै हिँडे, सदनमा पनि उनको यत्रो प्रशंसा भयो। तर हामीले जुन बेला भूकम्प आएर यो देशलाई एकदमै गाह्रो परेको थियो, त्यो बेला नाकाबन्दी लगाए र यो देशलाई जर्जर बनाउन खोजे। अहिले त्यो बाटो, त्यो नक्सा भनेको पनि नेपालको विकास रोक्ने, नेपालको समृद्धि रोक्नलाई हो भारतले। जहिले पनि भारतले नेपालको समृद्धि कहिल्यै पनि चाहँदैन, इतिहासदेखि नै यो छ। र उनीहरू अहिले पनि यही चाहन्छन्, किनभने त्यो बाटो जुन उनीहरूले बनाएका छन्, देशका जनताहरूलाई त उनीहरूले भ्रम पारेका छन्, भारतका जनताहरूलाई यो सामरिक महत्त्वको ठाउँ हो, हामी चीनसँग लड्नको लागि हो भनेर उनीहरूले हामीलाई भ्रम पारेका छन्। तर वास्तविकता के हो भने नेपालको पर्यटन जुन छ, जुन कैलाश जानको लागि नेपालको बाटो भएर मानिसहरू, इन्डियाका मानिसहरू जान्थे, त्यो 2 रुपियाँ 4 रुपियाँ पैसा नेपालमा आएको पनि उनीहरूलाई सह्य भएन र उनीहरूले त्यो बाटो आफ्नै बाटो मार्फत उनीहरूले लानलाई गरेका हुन्। वास्तवमा नेपालको पर्यटनलाई ध्वस्त पार्नको लागि उनीहरूको खेल हो यो। र उनीहरू जहाँसम्म अहिले सामरिक कुराहरू गर्छन्, सामरिक महत्त्वको छ यो ठाउँ एकदम हाम्रो लागि हो भन्छन्, तर तपाईँलाई म सधैँ भन्ने गरेको छु, त्यो जुन बाटो बनाएका छन् यो भारतको मृत्युरेखा हो र कुनै दिन भारत र इन्डिया र चीनको लडाइँ भयो भने त्यही बाटो भएर, त्यही जुन मार्ग यिनीहरूले बनाएका छन् त्यही मार्ग भएर, त्यही बाटो भएर चीनका ट्याङ्कहरू दिल्ली पुग्छन् र दिल्लीलाई हान्छन्, दिल्ली सखा पार्छन्। त्यसकारण यो बाटो भारतको लागि पनि हानिकारक छ। यहाँका रणनीतिकारहरू त्यहाँका गलत छन्। यो जे नेपालप्रतिको दबाब जुन सिर्जना गरिरहेका छन् र उनीहरू उल्टै भनिरहेका छन्, एउटा चरोलाई उनीहरू समायो, जस्तो तपाईँले एउटा सानो भँगेरा हुन्छ, त्यो भँगेरालाई समाउनु भयो, समाएर त्यसलाई दबाउन थाल्नुभयो मार्नको लागि भने त्यसले चिची गर्दै तपाईँलाई यसो ठुङ्गे जस्तो गर्छ, गर्दैन, ठुङ्छ नि त। त्यो ठुङ्गेको कुरालाई उनीहरूले प्रलयमा महान मानिरहेका छन्, यो हामीलाई ठुङ्गो, हामीमाथि आक्रमण गरौँ भनेका छन्, उनीहरू मार्न खोजिरहेका छन्। त्यसकारण हामी मर्दैनौँ, हामी आजसम्म जिन्दा रहेको, हामीसँग 3500 वर्षको उनीहरूको भन्दा त्यति पुरानो इतिहास छ। जुन समय इन्डियाको नक्सामा, यो विश्वको नक्सामा इन्डिया भन्ने देश थिएन, त्यो बेला हामी सगौरव यो विश्वमा बाँचेको जाति हौँ, नेपाली जाति भनेको। त्यसकारण हामी दब्नेवाला छैनौँ, जति दबाए पनि, जति दबाउन खोजिन्छ त्यो त्यति नै डरलाग्दो गरी विस्फोट हुँदै जान्छ, यो हामीलाई थाहा छ। र हामीले 100 भन्दा बढी महान युद्धहरू पनि लडेका छौँ, हामीसँग यो विश्वास छ, यो क्षमता छ र हामीले जितिआएका पनि छौँ। र कोहीसँग पनि लडाइँ गरे यो पहाडमा, यो हिमालमा गोर्खालीहरूलाई ब्रह्माण्डमा कसैले पनि हराउन सक्दैन र यो भारतले पनि नसोचे हुन्छ। यो हामीलाई दबाउने भन्ने जुन सोच छ, यहाँका केही लेन्डुपेहरूलाई प्रयोग गरेर यहाँका बौद्धिक भनिएका बौद्धिक दासहरूलाई भारतको विचार लिएर नेपालको विरुद्धमा विष वमन गर्ने यी दासहरूलाई उनले प्रयोग गरेर नेपाल क्याप्चर गर्न खोजेको हो। लडाइँ गरेर कहिल्यै भारतले युद्ध गरेर नेपाललाई जित्न सक्दा पनि सक्दैन। र हामी यो दबिने भनेको यहाँको दास मानसिकतावाला केही मानिसहरूको कारणले हामीलाई अप्ठ्यारो परिरहेको छ। भारतसँग त हामी आरामले लड्न सक्छौँ, हामी लड्छौँ र जित्छौँ पनि, तर यहाँका लेन्डुपेहरू छन्, यहाँका दासहरू झन्डै 10,000 20,000 यहाँ बौद्धिक दासहरू पनि बनाइएको छ। तपाईँको पत्रकार मिडियामा जम्मै ठुला ठुला मिडियामा पनि यिनैका दासहरू छन्, ती लेख्ने विचारहरू दिनेहरू यिनीहरूकै दासहरू बनाएको छ, उनीहरूकै पैसा खाएर लेख्छन्। जसरी हुन्छ उनीहरू नेपालीलाई र नेपालीलाई डोमिनेट गरेर भारत महान हो भनेर लेख्ने गर्छन् र भारत महान, भारतसँग कहाँ हामी लड्न सक्छौँ, यो हामीले मिल्नुपर्छ, हामीले यसो गर्नुपर्छ भनेर हामीलाई अर्ती उपदेश दिन्छन्। यस्ता अर्ती उपदेशका पछि हामी लाग्दैनौँ। हामीले भारतसँग एकचोटि डरलाग्दोसँगले टक्कर गर्न जरुरी छ र हामीले त्यो लट्टाइ जुन हामीले उसलाई हातमा दिन खोजिरहेका छौँ त्यो लट्टाइबाट धागो चुडाएर हामी स्वतन्त्र हुन जरुरी छ, चाहे हामी जस्तो सुकै अवस्थामा किन रहौँ।
जस्तै यही कुरामा तपाईँले चाहिँ भारतसँग लड्नुपर्छ, भारतसँग हामी लड्न सकिन्छ भन्दै हुनुहुन्छ, तर भारतीय मिडियाले के भनिरहेका छन् भन्दा चाहिँ हामीसँग 14 लाख सेना छन् र नेपालीसँग चाहिँ 95,000 मात्रै सेना छन् भनेर चाहिँ भारतीय मिडियाले एकाएक चाहिँ एउटा त्यो पेलिरहेको अवस्था छ। अनि कसरी लड्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अहिले यिनीहरूले नबुझेको कुरा के हो भने अहिले कश्मीरमा हाम्रो गोर्खा आर्मीलाई किन लगेर राखेको छ यिनीहरूले? यिनीहरूले नाथुलामा किन राखेका छन्? लद्दाखमा लगेर हामीलाई किन राखेका छन्?
यिनीहरूलाई यो थाहा छ कि छैन यो ज्ञान? हामीलाई त्यहाँ किन राखिएको छ भने पहाडमा हामी गुरिल्ला युद्ध गर्नको लागि यो गोर्खाली सेना भनेको गुरिल्ला युद्ध गर्नको लागि ब्रह्माण्डमा यसलाई कसैले जित्न सक्दैन। गुरिल्ला युद्धमा त्यति सशक्त सेना हुन्छ यो छ। जस्तो तपाईँ फकल्यान्डमा हेर्नुहोस्, दोस्रो विश्वयुद्धको बेला फकल्यान्डमा अर्जेन्टिनाका त्यत्रो दसौँ हजार सेना थिए, तर त्यहाँ केही मात्र गोर्खा सेना गएर तिनीहरूलाई कसरी काटेका थिए। जहाँ पनि पहाडको युद्धमा हामीलाई संसार ब्रह्माण्डमै कसैले हराउन सक्दैन, यो त्यति शक्तिशाली सेना छ। हामी के गर्छौँ? उनीहरूका 14 लाख सेना छन्, हामीले कसरी लड्नुपर्छ यो पनि म बताउन चाहन्छु नेपाली जनताहरूलाई, नेपाली नागरिकहरूलाई म भन्न चाहन्छु, तपाईँहरू विश्वासमा रहनुहोस्, कन्फिडेन्समा रहनुहोस्। हामीसँग किन शक्ति छ र हामी कसरी लड्नुपर्छ भन्ने कुरा पनि म बताउन चाहन्छु। जस्तो हामीले लड्नु पर्यो भने हामीले लडेका पहिलाका लडाइँहरू हेरौँ। हामीले सिन्धुलीगढीमा कसरी लड्यौँ, हामीले बुटवलमा कसरी लडेका थियौँ अङ्ग्रेजसँग, त्यहाँ हामीले छापामारी युद्ध गरेका थियौँ। छापामारी युद्ध गर्नमा हामी खप्पिस छौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। र छापामारी युद्धमा त्यहाँ उनीहरूलाई त्यत्रो धेरै सेना, दसौँ हजार सेना लिएर आएका थिए, तर हाम्रा 500 पनि सेना थिएनन्, हामीले काटेर उनीहरूलाई पठाएका थियौँ। आज तपाईँ बुटवलको एरियामा जानुभयो, त्यहाँ आज पनि सम्भवतः त्यहाँ इङ्ल्यान्डका गोरेहरूका लासहरू आज पनि भेटिन सक्छन्। 2500 भन्दा बढी सेना उनीहरूका सेनालाई हामीले त्यहाँ काटेको थियो, हाम्रा गोर्खा सेनाले केवल खुकुरीको भरमा काटेको थियो। त्यसकारण अहिले पनि हामीले इन्डियासँग लड्ने भनेको, ल मानिलिउँ उसले 1 लाख सेना एकैचोटि नेपालमा पठायो, 10-10 20-20 हजारको टुकडी 5 ठाउँबाट पठायो भने हामी एकैचोटि फेरि 10-10 हजार लिएर जाँदैनौँ। हाम्रा 100 मात्र छापामारहरू उभिन्छन् सडकमा। सडकमा भनेको छापामार युद्ध ठाउँ ठाउँमा हाम्रा 100 जना 10,000सँग भिड्नको लागि हामी गोर्खालीको सेना 100 मात्र अगाडि मैदानमा जान्छ र त्यो 100 जनाले 5,000 मार्छ र 5,000लाई भगाउँछ, त्यही 100 जनाले। हेर्नुहोस् यो शक्ति, यसरी हामी लड्ने हो। हामी उनीहरूको जस्तो गोडा दसैँ ट्याङ्क ल्याएर यहाँ ट्याङ्क छिराएर लड्नेवाला छैनौँ। तराईबाट जब इन्डियाको सेना अगाडि बढ्यो, मानिलिनुहोस् त्यो च्यान भयो नेपाली। जसरी भियतनाममा अमेरिकी सेनाको चियान भएको थियो, त्यसरी नै यहाँ सेना साँच्ची नै भारतको सेना बढ्ने हो भने यो नेपाल भारतीय सेनाको, इन्डियन सेनाको चिहान बन्छ। त्यसकारण यो उनीहरूले बुझेका छैनन्। किन कश्मीरमा उनीहरूलाई हामीले सुरक्षा गर्न सकेका छौँ भने हामी योद्धा छौँ, हामी छापामार युद्ध गर्न खप्पिस छौँ र हामी पहाडमा डरलाग्दो गरी लड्छौँ फेरि। त्यसकारण हामी कश्मीरमा उनीहरूले राखेको हो। यो मनोविज्ञान उनीहरूले बुझेका छैनन्, हामी त्यहाँ किन छौँ उनीहरूलाई थाहा छैन। यस्ता मिडियाका यी दुई पैसे मान्छेहरूलाई त्यो भित्री कुराहरू केही पनि थाहा हुँदैन, त्यसकारण यिनीहरू त्यस कारणले बोलिरहेका छन्। तर हामी ओजस्वी छौँ। म आम नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, पहाडमा हामी हरेक नेपाली, एउटा एउटा नेपाली एउटा ढुङ्गो बोकेर एउटा बच्चाले पनि एउटा इन्डियनलाई मार्न सक्छ, यो म विश्वास दिलाउन सक्छु। र हाम्रो स्वतन्त्रता हामी आफू मरेर होइन, हामी मारेर जोगाउँछौँ। यिनीहरूलाई मारेर हामी स्वतन्त्रता जोगाउन सक्छौँ यदि हामीमाथि आक्रमण भयो भने। र यही किसिमको शक्ति पनि अब हामीले सञ्चय गर्न पनि जरुरी छ, अत्याधुनिक हतियारको पनि हामीलाई जरुरी छ। त्यसकारण यो पनि सरकारले ध्यान दियोस् र नेपाली सेनालाई सशक्त हतियार पनि उपलब्ध गराओस् र यो विश्वास पनि जनतामा जगाउन जरुरी छ। र जनताले अहिले सबैले एउटा विश्वास क्रिएट गरेर अगाडि बढ्न जरुरी छ। र हामी जनताले शक्ति दियौँ भने हामी सङ्गठन गर्न सक्छौँ। भोलि यो सरकारले गरेन भने हामी गर्छौँ। यो सरकारलाई पनि अहिले शक्ति दिन जरुरी छ, किनभने हामीले यसरी बोलिदियौँ, हामी हरेक जनताले यसरी बोल्यौँ भने यो सरकारलाई पनि शक्ति आउँछ र यो भारतसँग शिर उच्चा गरेर बोल्न सक्छ। नभए यो सरकार लुते हुन्छ, हामीले उसलाई तान्न खोज्यौँ भने यो लुते हुन्छ, बोल्न सक्दैन। अहिलेको अवस्थामा यो जरुरी छ, त्यसकारण डराउने कुरै छैन।
यसको मतलब तपाईँ भन्दै गर्दा चाहिँ अन्तिम युद्ध भनेको युद्ध नै गर्नुपर्ने भारतसँग चाहिँ कुटनीतिक पहल जरुरी पर्दैन भन्न खोजेको तपाईँले चाहिँ?
यो कस्तो हो भने जरुरी कुटनीति त अब देश भएपछि कुटनीति त गर्नुपर्छ, हामीले त्यो किसिमका समस्या समाधानका उपायहरू पनि खोज्नु चाहिँ पर्छ। तर के चाहिँ सत्य हो भने उसले कुनै पनि कूटनैतिक समाधान चाहँदैन, उसले गर्दैन, ऊ शक्तिले पेल्न खोजिरहेको छ।
किन किन कुटनीतिक
पहिलो कुरा म शक्तिशाली छु भन्ने उसलाई भ्रम छ। उसका दारा भाँच्ने गरी हामीले शक्ति यहाँ एकीकृत नगरिकन उसले हामीसँग वार्ता गर्दैन भन्ने मेरो थट हो। यो मेरो थटलाई अलिक गहिरो गरी बुझ्नुहोस् तपाईँ। पहिला नेपालको सेनालाई सशक्त बनाउनु पर्यो, तुरुन्त तुरुन्त एक वर्षभित्रमा नेपालको सेनालाई विश्वका महान खतरनाक वेपन्स दिनु पर्यो हामी सरकारले, हामी जनता सबै मिलेर। त्यस पछाडि हामीसँग मिसाइल्स हुनु पर्यो, लामो दूरीका एन्टी ट्याङ्क मिसाइल हुनु पर्यो, हामीसँग सबै किसिमका एन्टिक्राफ्ट मिसाइल हुनु पर्यो, सबै किसिमका वेपन्स हामीले राख्नु पर्यो। त्यो राखिसकेपछि उसलाई दबाब पर्छ, अनि मात्र उसले कूटनीतिक पहल अनि मात्र मान्छ हाम्रो। अहिले मान्दैन, अहिले हामीलाई दबाएर जान खोज्छ। मेरा यति सेना छन्, हामी यस्तो, हामी मान्नेवाला छैनौँ, काला पानी यस्तो आइसक्यो वैसायो भनेर हामीलाई डर देखाउन खोज्छन्। हामी डराउनु हुँदैन। र एउटा कुरा के हो भने फेरि म तपाईँलाई तपाईँको च्यानलबाट बताइन्छु, कालापानी भनेको एकदम दुर्गम पहाड हो। दुर्गम पहाडमा गोर्खाली सेना त्यहाँ गयो भने हामीले साँच्ची नै खुकुरी बोकेर र गन बोकेर हामी त्यहाँ गयौँ भने त्यहाँ 500 सेनाले त्यहाँका 10,000 जति सेना छन् सबलाई हामी लखेट्न सक्छौँ। लखेट्ने मात्र होइन, आधीलाई हामी त्यहीँ मार्न सक्छौँ। त्यहाँ इन्डियन सेनाको रगतको होली बग्छ। त्यो महाकालीमा तपाईँले जुन सेतो पानी देखिराख्नु भएको छ त्यहाँ रातो हुन्छ। इन्डियन सेनाका सारा रगत त्यो नदी भएर बग्छ र त्यो नदी इन्डिया पुग्छ। यो अवस्था सिर्जना हुन्छ। यिनीहरूले हामीलाई कम आँकेका छन्। यो भयानक खतरा हुनेवाला छ इन्डियाको लागि यदि युद्ध परिहाल्यो भने।
समय परिवर्तनशील छ, अहिले समय परिवर्तन छ। जस्तै धेरै आणविक हात हतियारहरू चाहिँ निर्माण गरिसकेको अवस्था छ विश्वले नै, भारतले पनि त्यसै गरेर निर्माण गरिसकेको अवस्था हुनसक्छ। नेपाल जस्तो एउटा सानो मुलुकले चाहिँ 95,000 सैनिक भएको, करिब 95,000 सैनिक भएको एउटा क्षमता भएको सैनिक भएको देशले चाहिँ इन्डियासँग चाहिँ त्यत्रो लड्ने क्षमता राख्न सक्छ त?
यसको प्रश्नको उत्तर त अहिले यत्रो बोलिसक्दाखेरि त्यहाँ आइसक्यो नि, आइसकि नै हाल्यो कि हामी किन लड्न सक्छौँ भनेर त मैले भनिसकेँ नि। जस्तो
होइन, त्यही त तपाईँले भन्दै हुनुहुन्छ यो पुरानो जुन रीति चलन अनुसार चाहिँ लड्नुपर्छ, खुकुरी ल्याएर लड्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँले चाहिँ।
छापामार युद्ध, यो मैले भनेको त्यो होइन, मैले गुरिल्ला वारफेयरको कुरा गर्दैछु म।
तर अहिले त
हामीले छापामार युद्ध गर्नुपर्छ। हेर्नुहोस्, 10वटा आतङ्ककारीले पुरा दिल्लीलाई हल्लाएको छ कि छैन? 10वटा आतङ्ककारी आएर दिल्ली हल्लाउन सक्छन् भने 95,000 सेना भनेको के हो? 95,000 सेना भनेको त हेर्नुहोस्, नेपालको 95 96,600 जुन सेना छ त्यो एउटा सेना भनेको एउटा ट्याङ्क हुन्छ हाम्रो भोलि। यो शक्ति हुन्छ। यो शक्तिलाई कम आँक्ने त कुरै नगर्नुहोस् तपाईँ। उसको अहिलेको शक्ति भनेको माथिबाट क्षेप्यास्त्र हान्नु अथवा ती विमानहरू छन् भन्ने होइन, ती फाइटर विमानहरू, ती फाइटर विमान भनेको उसका 3000 फाइटर प्लेन होलान्, ल मानौ छन् कि छैनन्, त्यत्रो त नहोलान्, 3000 भयो भने पनि 3000वटा गोलीको काम होइन त्यो। 3000 फाइटर प्लेन हामीलाई चाहिँदैन अहिले। 3000 गोली ठिक दाग्ने होइन, झरे त सबै 3000वटा झरेनन्। त्यसकारण कुनै पनि ठुलो कुरा छैन। हेर्नुहोस्, हामीलाई हौवा मिलाएर एउटा ठुलो हात्ती आयो, यो हात्तीलाई त कहिल्यै मार्न सकिँदैन भने जस्तो, त्यो नाति हात्ती मार्न के छ, सजिलै मार्न सकिन्छ एउटा मुला हात्ती।
भारतीय मिडियाले त चाहिँ भारतीय सैनिक चाहिँ विश्वको चौथो नम्बरमा पर्छ भनेर भनिरहेको छ र नेपाल चाहिँ 122 नम्बरमा पर्छ भनेर भनिरहेको अवस्था छ। कसरी सम्भव देख्नुहुन्छ तपाईँ लड्ने चाहिँ?
यो त सङ्ख्याको कुरा गरे हो नि त उनीहरूले। तपाईँ अझै म गर्दैछु शक्तिको कुरा, तपाईँ गर्नुहुन्छ सङ्ख्याको कुरा। शक्ति कहाँ हुन्छ? सङ्ख्यामा शक्ति हुन्छ धेरै, कि शक्ति भएपछि त्यो शक्तिशाली हुन्छ। जोसँग शक्ति छ, पावर छ, कन्फिडेन्स छ, जो लड्न सिपालु छ, जहाँ जुन तरिकाले लड्नुपर्ने हो उसलाई त्यो लड्ने तरिका थाहा छ, अनि न छ। मैले अघि भनिसकेँ कि तपाईँलाई मैले स्पष्ट बताइसकेँ, उसको 10,000 सेना आयो भने हाम्रो 100 सेना मात्रै जान्छ क्या। 100 सेना छापामार युद्ध गर्छ, गुरिल्ला वार हुन्छ त्यहाँ। त्यो वारमा त्यो 100 जनाले आधी 5,000 तिनीहरूलाई मार्छ, त्यहाँ 5,000लाई खेद्छ, आफू 2-4 जना भन्दा मर्दैन। यो हो गुरिल्ला वार भनेको। गुरिल्ला वार भनेको अर्कालाई म्याक्सिमम क्षति गर्ने हो, आफ्नो क्षति नहुने हो। हामी देशभरि गुरिल्ला वार गर्ने हो। 100-100 का टोली देशका ठाउँ ठाउँमा पुर्याएपछि 95,000को कति टोली बन्छ? पहिला तपाईँ यहाँ आकलन गर्नुहोस्। त्यसकारण हामी कमजोरै होइन, हामीले कसरी लड्ने भन्ने नीति मात्रै चेन्ज गर्नुपर्छ। जस्तो तपाईँलाई लड्ने तरिकाको कुरा आउँछ, एउटा सानो राज्य थियो हेनिबल, कार्थेज भन्ने एउटा सानो राज्य थियो। त्यो सानो राज्यमा हेनिबल भन्ने एउटा सेनापति थियो। त्यो कार्थेजले चाहिँ रोममा, त्यो बेला रोम भनेको इङ्ल्यान्डभन्दा पहिला विश्वको महाशक्ति थियो, विश्व सारा रोम थियो, रोमको शासन थियो। रोमन भनेपछि तपाईँलाई थाहा होला। ती रोमको माथि आक्रमण गर्ने उसले निर्णय गर्यो। एउटा सानो राज्यको हेनिबल सेनापतिले एउटा सानो राज्य हो त्यो निर्णय गर्यो। अब निर्णय गर्दाखेरि निर्णय त गर्यो, अब कसरी लड्ने त? यत्रो सेना, अझै सेना छ। अहिले तपाईँले भारत भने जस्तो के, अहिले भारत अमेरिका भने जस्तो भारत नाति त के भन्नु, इन्डिया त अब केही होइन, यो ठुलो शक्ति होइन इन्डिया। वास्तवमा हामीलाई देख्दा मात्रै सङ्ख्या मात्रै अलिकति भएको हो होइन, तर ठुलो शक्ति होइन यो। अमेरिका जस्तो शक्ति थियो रोम त्यो बेला, विश्व शक्ति थियो नि त। विश्व शक्ति भनेको त अहिले अमेरिका हो, विश्व शक्ति अमेरिका थियो र त्यो बेला रोम थियो। कार्तेज भन्ने एउटा सानो राज्य हान्ने गयो। हान्न जाँदाखेरि के भयो, अगाडिबाट जान सक्दैन थियो, अगाडिबाट जानेमा अझै उसको सेना छ र उसले के गर्यो, पछाडिबाट हान्ने निर्णय गर्यो। पछाडिबाट हान्नको लागि हेनिबलले पछाडिबाट हान्नको लागि एउटा ठुलो आल्प्स पर्वत छ त्यहाँ, त्यो पर्वत पार गरेर जानु पर्थ्यो रोममा हान्नको लागि। त्यो पर्वत हेनिबलले हात्ती, अफ्रिकन हात्ती लिएर त्यो पार गर्यो र उसलाई रोमलाई गरेर कति वर्षसम्म रोमलाई हानेको हानै बस्यो त्यहाँ हानेर। त्यसकारण पावर कहाँ हुन्छ, बाटो सबतिर भन्छ, जित्ने बाटो हुन्छ, कुन बाटोबाट कुन तरिकाले युद्ध गर्यो भने जित्ने, त्यो चाहिँ हामीले डिसिजन निर्णय गर्न सक्नुपर्छ। हाम्रो निर्णय क्षमता त्यहाँ आउनुपर्छ।
त्यसकारण कसरी वार गर्ने, इन्डियासँग पर्यो भने कसरी वार गर्ने, यो हामीले रणनीति बनाउनुपर्छ। इन्डिया भनेको एउटा हात्ती हो, हामीले हात्ती मार्नुलाई, हात्ती मार्नु के छ र, हात्ती मार्नु ठुलो कुरा होइन, एउटा त्यो ठुलो कुरा हुँदैन। त्यसकारण हामी आरामले भन्नाले कस्तो हो भने हामीलाई एउटा समस्या चाहिँ आउँछ, जस्तो उसले अहिले नुन तेलका समस्याहरू भनेका छन्, नाकाबन्दीको समस्या, यो एउटा समस्या आउँछ। यसको लागि चाहिँ नेपाली जनता एकदमै रिजर्भमा बस्नुपर्छ। हामी यदि नाकाबन्दी लाग्यो भने हाम्रो मुस्ताङमा नुन पाइन्छ, पत्थरी नुन, त्यो नुन खाने अहिलेदेखि अब व्यवस्था मिलाउनुपर्छ। हामीले मुस्ताङको नुन हामीले देशमा अब चलाउन थाल्नुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, नुन भनेको हानिकारक छ हाम्रो मुटुको लागि। नुन एकदम कम खानुपर्छ, जति सक्दो नुन खानुपर्छ। भर्सक दिनमा एकपटक नुन खानु हुँदैन अहिले पनि। र साग र दुध बढी खायो भने नुनको मात्रा पनि पुरा हुन्छ, यो पनि ख्याल गर्न जरुरी छ। त्यसकारण हामीले मुस्ताङको नुनको बचत गरेर राख्ने हो र लड्नको लागि गुरिल्ला वार गर्ने हो। त्यसकारण यो हाम्रो लागि केही पनि छैन, हामीले हराएको इतिहास पनि छ, अहिले पनि हामी आरामले हराउन सक्छौँ, यो ठुलो कुरा होइन।
सरकारले नुनदेखि लिएर जुन विविध समस्याहरू पर्छ त्यो निकाल्न तयार रहला त? तपाईँले भन्दै गर्दा चाहिँ त्यति सामर्थ्य राख्ला सरकारले चाहिँ?
अब कस्तो हुन्छ भने होइन, अहिले कस्तो हुन्छ भने अहिले तयार, अहिले हामी युद्धको उसमा छैनौँ, हामी त प्रतिरक्षामा मात्र छौँ। अहिले प्रतिरक्षा गरौँ भन्नेमा मात्रै हाम्रो तर्क हो नि त। यो प्रतिरक्षाको तर्क भएको कारणले हामीले यहाँ अब सोच्न थाल्नु पर्यो कि नेपालको सेनालाई सशक्त बनाउने, नुन आफैले उत्पादन गर्ने, नुन आफैले कहाँबाट गरेर ल्याउने हो, आफ्नै तेल खाने खन्ने, अब आफ्नै तेल निकालेर आफैले तेलको पनि गर्ने, अनि भारतको भर नपर्ने। र एउटा कुरा म तपाईँको च्यानल मार्फत आज बताउँछु, यो देशको भारतप्रति हामी निर्भर रहुन्जेल, इतिहासमा जहिलेसम्म हामी भारत भनेर टाँसिन्छौँ त्यो बेलासम्म यो देशको कहिल्यै पनि उन्नति हुँदैन, यो देशमा समृद्धि पनि आउँदैन, यो देशमा कुनै गहन काम पनि हुँदैन। यो देशमा हामी यस्तै अर्को 100 वर्ष पछाडि पनि हामी नुनका कुरा गरेर बसिरहेका हुन्छौँ। अब 100 वर्ष पछाडि तपाईँको पनाती हुन्छन् होला, त्यो बेला तपाईँको पनाती पनि यही नुनका कुरा गरेर बस्छन्। त्यसकारण म नेपालका शासकहरूलाई यो भन्छु कि यो भारतसँगको पुरै सम्बन्ध यो चुडाउनुहोस् तपाईँ, अब चुडाएर एउटा राम्रोसँगले आफू आत्मनिर्भर बन्ने बाटोमा देशलाई लानुपर्छ। यही यदि यो देशको सरकारले गरेन भने अब हामी यो देशभरि जोड्दैछौँ साथीहरूलाई, यो देशभरिका नागरिकहरूलाई जोड्ने अभियानमा छौँ। म सचेत नेपाली अभियानले जोडिरहेको छ र हामी सबै देशका जनताहरूलाई, नागरिकहरूलाई जोडेर हामी शक्ति आर्जन गर्छौँ र यो शक्तिले हामी यो सत्तामा भएकालाई दबाब पनि दिन्छौँ र यो दबाब पनि भएन भने हामी आफै त्यो शक्तिमा रहन्छौँ र यो देशको परिवर्तन हामी आफै गर्छौँ। अब यो देशको परिवर्तन गर्नमा जनता आफै सक्रिय भएनौँ भने यो देश बर्बाद हुनेवाला छ। भारत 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 भनेर हामी बसेको धेरै भयो। हाम्रो देशको समृद्धि सधैँ जब अलिकति विकासको लहर आउँछ कि जस्तो हुन्छ त्यो बेला एउटा न एउटा समस्या यो देशमा भारतले हामीलाई क्रिएट गरिदिन्छ र हामीलाई फसाइदिन्छ। हामीलाई 12 वर्षसम्म माओवादीको त्यो खुङ्खार क्रान्ति युद्ध लगाइदियो, जुन यो युद्धले हाम्रो यो देशको विकासलाई जर्जर मात्रै बनाएन, हामी 50 वर्ष पछाडि परेका छौँ अहिले विश्वमा, त्यो स्थितिमा छौँ हामी। त्यसकारण यस्तो कुरामा हामी संवेदनशील भएर हामी देशका सारा जनताहरूले अगाडि बढ्नुपर्छ, नत्र हामी हराउँछौँ, सकिन्छौँ, यो दास बन्छौँ। योभन्दा अगाडि हरेक नेपाली जनताले अब आत्मनिर्भर बन्न, खालि नुन नआउला कि भनेर डराएर अर्कालाई छेउको मान्छेलाई डर देखाएर नबस्नुहोस्। आत्मविश्वासका साथ सब कुराको सामना गर्छु, जे परे पनि सामना गर्छु म मेरी आमाको रक्षाको लागि भनेर हरेक नेपालीले लाग्नुहोस्। यो लाग्नु जरुरी छ आज।
जस्तै यही भनिरहँदा चाहिँ जस्तै कालापानी र लिपुलेखको विषयमा हामी तपाईँसँग अन्तर्संवाद गरिरहेको अवस्था छ। जस्तै कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा गर्दै गर्दा जस्तै भारतीय केही विज्ञ र भारतीय मिडियाहरूले हाम्रै जमिनमा चाहिँ हाम्रै जमिन हो भनेर दाबी गरेको, जोडबल गरेको अवस्था पनि छ। तर नेपाल सरकारले हाम्रो भनिरहेको छ र फेरि आम नागरिकले चाहिँ नेताहरूले बेचेका हुन् यो कालापानी लिपुलेख भन्ने जस्ता अभिव्यक्ति पनि दिएका छन्। तपाईँको के छ खास टिका टिप्पणी चाहिँ?
यो केही पनि होइन। यी अहिले तपाईँले भन्नुभएका सबै कुराहरू गलत हुन्। यो किनभने पहिला त बेचेको कसैले पनि होइन के, बेचेको किन होइन भने राजा महेन्द्रले बेचेको भनेर यहाँका मान्छेहरू अहिले खाइदिए पनि हुन्थ्यो भने यस्ता कुरा गरेका हुन् क्या यिनीहरूले। यी फटा हुन्, यी पनि इन्डियन दलाल हुन्। हेर्नुहोस्, पहिले बेचिसकेको हामीले यत्रो वर्ष चुप लाग्यौँ, अब अहिले बोलिराखेका छौँ, यत्रो वर्ष चाहिँ हामी किन चुप लाग्यौँ भनेको त उनीहरूलाई सजिलो बनाएको हो नि त, त्यो उनीहरूको फेभरमा कुरा गरे हो। यी सबै यसो भन्ने जति दलाल हुन्, पहिलो कुरा यहाँ बुझ्नुहोस्। यिनीहरूलाई तपाईँ इन्डियाको पैसा खाएर इन्डियाको दलाली गरिरहेका छन्, पैसा पचाइरहेका छन्, पहिलो कुरा यो बुझ्नुहोस्। र दोस्रो कुरा हाम्रो के हुन्छ भने 1962मा चाइनासँग वार भयो। चाइनासँग भारतको वार भइसकेपछि के भयो, यिनीहरू भागे, यिनीहरू चिनले यिनीहरूलाई लखेटो, भाग्दै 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 गएपछि यिनीहरूले एउटा बस्ने ठाउँ मागे हामीसँग बस्ने ठाउँ मागेर अलिकति जग्गा हामीले बस्ने ठाउँ दियौँ।
यिनीहरूले बस्ने ठाउँ हामीले दिएपछि हामीलाई त्यो बसिरहेको ठाउँमा यिनीहरूले बिस्तारै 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 बस्दै गएपछि उनीहरूले त्यो ठाउँ मेरो भन्न थाले। हो, हामी पहिला मेरो नभनिन्जेल हामी कोही नेपाली बोलेनौँ, बोल्यौँ? हामीले कहिले विरोध गराएको छ त्यहाँ बस्नु एउटा शरणार्थी बस्यो भने त हामीले बस्न दिएको छैन। तपाईँले आफ्नो जग्गामा कोही मान्छे अब घर छैन केही पनि छैन दाइ एउटा टेन्ट टाँगेर म बस्छु नि त अलिक दिन भनौँ भने तपाईँ दिनुहुन्छ नि त। तब तपाईँ कुन बेला बोल्नुहुन्छ? जब यो जग्गै मेरो हो भनेर भन्न थाल्छ अनि नै बोल्नुहुन्छ तपाईँ।
हो,
उसले जग्गा मेरो हो भनेर उसले जब नक्सा निकाल्यो तबदेखि मात्रै हामी बोल्न थालेका हौँ। र बोल्ने हामी जुन समयमा बोलेका छौँ ठिक समयमा बोलेका छौँ, किनभने जुन बेला उसलाई हामीले बस्न दिइरहेको थियो त्यो बेला कचा कचा गरिरहनु पर्ने जरुरी पनि थिएन। र जसले बस्न दियो शरण दिएको हो, शरण दिने मान्छेलाई उनीहरूले हेपे अनि हामीले पनि त्यही शरण दिएकोमा हामीले उसलाई कमजोरी हो भन्न ठान्नु हुँदैन। महेन्द्रका दोष देखाउन नथालौँ, अरू बिचका जो जसले काम गर्न सकेनन् तिनीहरूको पनि दोष नदेखाउँ। अहिले हामी के गरौँ, त्यो जमिन हाम्रो र हामी धेरै प्रमाण हामीले कलेक्सन गर्नुपर्छ, प्रमाण हामीसँग चाहिन्छ भनेर नहेरौँ, किनभने उसले हाम्रो जमिन शक्तिको भरमा पेलेर लिन खोज्दैछ। पहिला कुरा यो बुझ्न जरुरी छ है, मैले यो कुरा बताउँदैछु। र ऊ शक्तिले पेल्न खोजिरहेको छ भने पहिला तपाईँ शक्ति एकीकृत गर्न थाल्नुहोस्। अब वार्ता अलिअलि चलाउँदै गर्नुहोस्, यो देशमा शक्ति एकीकृत गर्न थालौँ हामी देशभरि, यो देशको सेनालाई डरलाग्दो र खतरनाक सेनामा परिणत गरौँ, अनि पो त्यस पछाडि कुरा हुन्छ त। अनि दुईटा शक्ति समान भइसकेपछि अनि उसले शक्तिको कुरा गर्न छोड्छ, शक्तिको कुरा गर्न छोडेर अनि प्रमाण देखाउने कुरा अनि आउँछ। अहिले हाम्रा प्रमाण पनि उसले हेर्दैन, उसले केही पनि हेर्दैन, किनभने ऊ शक्ति उन्मादमा छ, उन्मादमा भएकोले यो केही पनि हेर्दैन।
उसँग प्रमाण चाहिँ छैन तर चाहिँ शक्तिले चाहिँ उन्माद छ भन्न खोजे हो।
हो, प्रमाण त के हुन्छ र अर्काको जमिनमा बसेर प्रमाण हुने उसँग कुरै भएन। अब हामी प्रमाण हामीसँगै हुन्छन्, तर हामी पनि उसलाई हामी किन प्रमाण कलेक्सन गर्नु, उसले चाहिँ प्रमाण दिनु पर्यो नि त। अब हामीले दाबी गरिसकेपछि त यो तेरो होइन यो मेरै हो भनेर उसले प्रमाण दिनु पर्यो। ऊ मेरो भनाइ चाहिँ के हो भने अहिलेको जुन थट छ त्योभन्दा उल्टो हो क्या। अहिले चाहिँ हामी प्रमाण दिनु पर्यो भनेर हामी कराइरहेका छौँ। म चाहिँ अब के भन्दैछु भने उसले चाहिँ हामीलाई प्रमाण दिनु पर्यो कि उसको हो भने। हामीले जुन दाबी गरेका छौँ त्यो जमिनमा ऊ बसेको छ भन्ने हाम्रो दाबी हो, त्यो अब मेरो हो भनेर उसले चाहिँ प्रमाण हामीलाई दियोस्, यसै मेरो सोचाइ हो।
जस्तै यो जुन नेपाल सरकारले अथवा किन चाहिँ अन्तर्राष्ट्रियकरण गर्न चाहिँ किन पछि हटिरहेको अवस्था छ? त्यसो भए चाहिँ यति यता प्रमाण छन्, दस्तावेजहरू छन्, किन पछि हटिरहेको छ यो अन्तर्राष्ट्रियकरण गर्न चाहिँ नक्सालाई चाहिँ?
पछि हटेको छैन, प्रक्रियागत गइराखेको छ। पहिला त के हो भने पहिला जुधिहाल्नुपर्ने आवश्यकता थिएन, सबै कुरा मिल्छ होला, यसले वार्ता गर्छ होला, ठुलो शक्ति हो, म सत्य हुँ भनेर हिँड्छ, अब गर्छ होला नि त भनेर हामीले अलिकता नरम भइदिएको। तर के हो भने हाम्रो विनम्रतालाई उसले कमजोरी ठानेर नक्सा निकाल्यो। हामी अलिक दिन करायौँ, अलिक दिन कराएपछि हामी सबै चुप लाग्यौँ। हामीलाई एउटा एमसिसीको अर्को एउटा लाइदियो झोसियो उसैले, यो एमसिसी पनि उसैले झोस्ने गर्छ। अहिले पनि यो एमसिसी उचाल्न खोजिरहेका छन् मान्छेहरू। यो एमसिसी उचाल्ने जति सबै अहिले उचाल्न जो जो खोजिरहेका छन् ती सबै भारतीय इन्डियन दलालहरू हुन्। तिनीहरू यो जुन अहिले सोच छ यसलाई चाहिँ डाइभर्ट गर्न खोज्छन्, अर्कोतिर मोड्न खोजिरहेका छन् यो भावलाई। यो जनताको भारत इन्डियनहरूलाई खेद्नुपर्छ त्यहाँबाट भन्ने जुन सोच छ त्यसलाई डाइभर्ट गर्नको लागि एमसिसीको कुरा निकालिरहेका छन्। अहिले सरकारले यो एमसिसीको कुरा निकाल्यो भने पनि बदमास हो र जनतामा पनि कसैले निकालेर त्यतापट्टि डाइभर्ट गर्न खोज्यो भने त्यो पनि फटायो। उसले यो मुख्य कुरा चाहिँ के हो भने उसले आफ्नो शक्ति जुन देखाइरहेको छ त्यो शक्तिको हामीले ठिक ढङ्गले नै गरिराखेका छौँ के। जस्तो अब बिस्तारै प्रक्रियागत रूपमा हामी अन्तर्राष्ट्रियकरण पनि गर्दै जाइन्छ, तर त्यो अन्तर्राष्ट्रियकरण गरेर पनि त्यति फाइदा छैन, तैपनि चर्चाको लागि गर्नुपर्छ। र अहिले हामीले तत्काल चाइनालाई पनि एउटा नोट पठाउनु जरुरी छ, जसरी उसलाई पठाएको छु होइन, कुटनैतिक नोट चाइनालाई पनि पठाउनुपर्छ, उसलाई पनि पठाएको जसै गरेर चाइनालाई पठाउनुपर्छ, किनभने त्यहाँ चाइना पनि यो इन्डिया र नेपालको मामला हो भनेर पन्छिन पाउँदैन। उसले त्यो बाटो बनाउनमा उसले सम्झौता गरेको छ लिपुलेकमा भारतसँग, त्यसकारण चाइनालाई पनि हामीले त्यहाँ तानेकै हुनुपर्छ, चाइना त्यहाँ त्रिपक्षीय रूपमा आएकै हुनुपर्छ र उसलाई पनि हामीले कुटनैतिक नोट जारी गरेकै हुनुपर्छ। यो अवस्था छ अहिले, ठिकै छ र यसलाई अब यही रूपमा बिस्तारै बिस्तारै बढाउँदै लानुपर्छ, अलिअलि कुटनीति पनि गर्दै जानुपर्छ, तर मुख्य फोकस भनेको हामीले यो देशको आर्मीलाई सशक्त बनाउनेमा नै लाउनुपर्छ।
तर चाइनाले त उता भारतले त उता चाइनातिर पनि दोष दिइरहेको अवस्था छ नि, चाइनाले प्रयोग गरेको यो नक्सा सार्वजनिक गर्नलाई भनेर एकतर्फी त्यता पनि आरोप लगाइरहेको अवस्था छ खास भारततिर चाहिँ।
यो त के हो भने उनीहरूको यो खेल हो, म भन्दैछु त, उनीहरू आफ्नो जनतालाई त के भनेर चित्त बुझाउने त, सबै इन्डियन जनताहरू त मूर्ख त छैन, त्यहाँ पनि केही राम्रा मान्छेहरू त छन्, पत्रकार पनि केही सबै त्यस्तै दलाल पत्रकारहरू मात्रै छैन जो असत्यको पक्षमा मात्रै वकालत गर्ने, त्यहाँ पनि छन्। यत्रो देश जुन देशले हजारौँ नदीहरू बगेका छन्, जसको पानी खाएर उनीहरू बाँचेका छन्, जसले यत्रो भगवानहरू उनीहरूलाई दिएको छ, शिवजीदेखि गोरखनाथदेखि पार्वती, दुर्गा, जनक, अष्टावक्र, गोरखनाथ, सारा बुद्ध, सारा भगवान हामीले ज्ञान पनि यहीँबाट दियौँ, हामीले पानी पनि यहीँबाट दिएका छौँ, हामीले उनीहरूको सुरक्षा पनि गरिरहेका छौँ।
अहिले उनीहरू मस्त सुत्न पाएका छन्। अहिले भारतमा भने हाम्रा जवानहरू, गोर्खा जवानहरूको कारणले सुत्न पाएका छन्। यो आनन्द उनीहरूलाई, यो सुरक्षाको फिल उनीहरूलाई भएको छ भने हामी सबै थोक दिने, तर उनीहरू हामीलाई पेल्न खोज्ने र चाइनाले उकासो, फलानाले उकासो, यसो गर्यो होला भन्ने। हामीलाई कसैले उकासेर होइन, हामीले चाइनाको विरुद्धमा पनि जुन बेला उनीहरूले सम्झौता गरे भारतसँग, भारत र चीनले सम्झौता गरे, त्यो बेला हामीले पनि त्यो बेला विद्रोह गरेका, त्यो बेला हामीले प्रोटेस्ट गरेका थियौँ, चाइनाको विरुद्धमा पनि हामी बोलेका थियौँ। त्यसकारण हामी हाम्रो आत्मरक्षाको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो स्वतन्त्रताको लागि बोल्ने हो। कसैले उकासेर कुनै शक्तिको पछाडि कुद्ने नेपाली होइन। यो गोर्खालीले यो गर्दैन। गोर्खाली सधैँ बिचमा बस्छ र आफ्नो अस्तित्वको लागि चाहिँ लड्छ। यो हामी लडिरहेको, यो उनीहरूलाई पाच्य नभएको मात्र हो। यो पाच्य नभएकोले इन्डियन जनताहरूलाई बुझाउनु पर्यो, बुझाउनुको लागि भ्रम छर्नु पर्यो। सत्य कुरा त बुझायो भने त सत्य कुरा त नेपालको पक्षमा छ, उनीहरूले बुझ्दैनन्, यो त हामीहरू सरकार गलत रहेछ भन्छन्। त्यसकारण भारतका अवामलाई, त्यहाँका जनताहरूलाई उनीहरूले भ्रम छर्नको लागि चाइनाको हामीलाई त्यो गोटी खेलेका हुन्, त्यो केही पनि होइन।
जस्तै तपाईँले धेरै मिडियामा बोल्दै आउनुभएको थियो, तर कुटनीतिक पहल सम्भव भयो नभए चाहिँ हामी चाहिँ लड्नुपर्छ भारतसँग, चाहिँ हामी बलियो हुनुपर्छ र सैनिकलाई हामीले बलियो बनाउनुपर्छ भन्दै गरिरहेको अवस्था छ। र तपाईँले भन्दै हुनुहुन्थ्यो, धेरै मिडियामा सार्वजनिक पनि भएको छ, मैले 3 अरब उठाउन सक्छु मेरो अभियानबाट भन्ने जस्तो अभिव्यक्ति पनि सुनेका थियौँ। खास के हो त्यो पनि प्रश्न पार्दैन।
3 अरब होइन, हेर्नुहोस्, अहिले यो संसारका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, यो देशको सेनालाई जसरी हुन्छ पावरफुल बनाएर यो विश्वको टक्कर दिन सक्ने शक्तिशाली सेना बनाऊ भन्ने हरेक नेपालीको मनमा छ। किनभने हामी हेपिएका छौँ, हामीलाई यसरी अपमान गरिएको छ, संसारभरि नै हाम्रो अपमान भइरहेको छ अहिले। र यो चाहना हरेक नेपाली नागरिक बच्चा बच्चामा यो चाहना छ। र अहिले मैले आह्वान गरेँ, यदि यो सरकारले वेपन्स किन्नको लागि कुनै त्यस्तो प्रकारको डिल गर्यो भने यो एक महिनाभित्रमा म मात्रै, केवल म एउटा मान्छेले 10 अरब रुपियाँ उठाउन सक्छु एक महिनामा। 3 अरबको मात्र कुरा नगर्नुहोस् तपाईँ, 10 अरब रुपियाँ म एक महिनामा उठाएर यो सरकारलाई दिन सक्छु। र जनता हरेक नागरिकहरूले यो दिनुहुन्छ, किनभने मेरो जस्तै भाव, मैले 1 करोड राख्छु भनेको छु, मेरो बुढीलेसम्म ल ओके सरकारले किन्ने भयो भने 1 करोड राख्छु भनेकी छन्, भनेपछि मेरै घरबाट 2 करोड रुपियाँ आउँछ एउटा घरबाट। भने हरेक जनताले 1000, 2000, लाख दिने यस्ता म जस्ता धनी त, म जस्ता 2 करोड भएका त यो देशमा कति हुनुहुन्छ संसारभरि धेरै हुनुहुन्छ यस्ता 1 करोड दिन सक्ने। त्यसकारण हरेक मानिसले यो 10 करोड भनेको, 10 अरब भनेको कुनै ठुलो पैसा पनि होइन। 100 जनाले 1-1 करोड दियो भने 1 अरब हुन्छ, कुन ठुलो कुरा छ? कुनै ठुलो कुरा छैन। त्यसकारण अब 10 अरब मात्र होइन, हामीले अरब अरब डलर पनि उठाउन सक्छौँ देशको सेनालाई, देशलाई आमाको मुहार फेर्नको लागि, आमालाई बचाउनको लागि मानिसहरूले आफ्नो छोराछोरीले खर्च गर्नुहुन्छ, मलाई विश्वास छ। तर सरकारले अब खुट्टा कमाउनु भएन। हामीले यो शक्ति सरकारलाई दिएका छौँ भने यो शक्तिको सम्मान गरेर सरकारले यसलाई दुरुपयोग नगरेर ठिक अडान लिनु पर्यो। अब देशको सेनालाई पनि सशक्त बनाउने पाइला चाल्नु पर्यो। जनताको यो सोच भएर हामी एक ठाउँ मिलेर काम गर्न सक्छौँ। जनता हुनु पर्यो, पहिला यो देशको नागरिक हुनु पर्यो। म सत्ता अहिले बन्दुक पड्काएर म भोलि शासन गर्छु, म फेरि प्रचण्ड बन्नलाई गरेका त हुने उनले त। यो अर्को प्रचण्ड हामीलाई निकाल्नु के जरुरी छ? अब अर्को प्रचण्डको जरुरी छ यहाँ? एउटा प्रचण्डले यो देश सर्वनाश गर्यो हो, अब अर्को फेरि प्रचण्ड ल्याएर के काम? त्यसकारण यस्तो होइन, उनीहरू त्यो हतियार चाहिँ छोडेर हामी मिलेर जान सक्छौँ। फेरि हामी विप्लवलाई नै नेता बनाइदिउँला। ल, उनले यदि उनी विप्लव साँच्ची नै हतियार छोडेर देशको लागि इन्डियाको उसँग सशक्त बनाउन, यही देशको आर्मीलाई सशक्त बनाएर र हामी आफ्नो निर्माण गर्ने, यो देशको निर्माण हामी नै गर्छौँ भनेर त्यो हतियार चाहिँ बुझाइदिएर यदि आउने हो भने म यो संयोजक पनि र उहाँको ऊ पनि यो त्यही पार्टीबाट हाम्रा यी आकाङ्क्षाहरू पुरा गर्नेपट्टि पनि म लाग्न तयार छु। तर हतियार बोकेर देशका जनतालाई काट्ने, देशका जनताको घर अगाडि लगेर बम पड्काइदिने, अनि एउटा बालकको बच्चो मर्ने, अर्को बच्चो मर्ने, कसको बच्चा मर्छ थाहा छैन। यो 15,000 17,000 मानिसहरू यत्रो काटिएर मारिए, त्यो हाम्रो आफ्नो देशमा रगत बगाउनको लागि त हामी कुनै पनि प्रकारको समर्थन पनि गर्दैनौँ, कुनै पनि प्रकारको यस्ता अभियानहरूलाई सहयोग पनि गर्दैनौँ। हामी भनेको यो देशको जनताको एक थोपो रगत पनि बग्नु हुँदैन, यो देश बन्छ। एउटा जनताको क्षति एक थोपा नगरिकन यो देश बनाउन सकिन्छ भन्ने थटमा म हिँडिरहेको छु र त्यो हामी सबै म सचेत नेपालीको अभियन्ताहरूको यो सोच छ। त्यस कारण हामी सबै यो सोचबाट यो देश बनाउने हो, यो देशको सेनालाई पनि सशक्त बनाउने हो, हामी नवनिर्माण सेना पनि बनाउने हो। यो नवनिर्माण सेनाले मान्छे काटेर पनि हिँड्दैन, बम पड्काएर पनि हिँड्दैन, यो देशको निर्माण गर्छ।
कहिले निर्माण गर्नुहुन्छ ठ्याक्कै बताइदिनुहोस् न, कहिले कहिले सुरु गर्दै हुनुहुन्छ?
कहिले सुरु भन्दा पनि यो त सुरु भइसकेको छ। अहिले हाम्रो देशभरि एक किसिमको सञ्जाल बनिसकेको छ।
हामीले अहिले समितिहरू जिल्ला जिल्लामा
देश रक्षाका लागि चाहिँ अहोरात्र खटिन्छ है,
खटिरहेका छौँ। हरेक जनता खट्छ। हेर्नुहोस्, आमालाई जब अप्ठ्यारो पर्छ, आमालाई अप्ठ्यारो परिसकेपछि त हरेक छोरो उठ्छ नि त, हरेक छोरी उठ्छिन् नि त, उठ्थिनन्? उठ्छन्। र हाम्रा हरेक अहिले देशका हरेक नागरिकहरूमा यो चेतना आएको छ र उहाँहरू जागरुक हुनुभएको छ र हरेक हामी सबै जोडिँदैछौँ अहिले। र अहिले म सबै साथीहरूलाई भन्छु, तपाईँहरू जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ, अहिले हामीसँग जोडिने भनेको कस्तो हो भने तपाईँहरूले मसँग एकचोटि बात गरेमा पछि मात्र जोडिएको हो भन्ने ठानिराख्नु भएको छ, यो होइन। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ एउटा समिति बनाउनुहोस्, समिति बनाउनुहोस् र एउटा सामाजिक सञ्जाल पनि त्यसमा पेज हुन्छ कि के हुन्छ तपाईँ क्रिएट गर्नुहोस् र अरू पनि साथीहरूलाई आफ्नो समितिमा राख्न थाल्नुहोस्। त्यो समितिमा जोडिएका जति पनि 10 जनाको 11 जनाको टिम बनाउनुहोस्, त्यसलाई बढाउँदै लानुहोस्। त्यो बढाउँदै लगेको टिम भोलि जब हामी लकडाउन खुल्छ, जब हामी खुला हुन्छौँ, त्यो बेला तपाईँ हामी सबै एक ठाउँ बसेर छलफल गरेर त्यो टिमलाई हामीले को त्यहाँबाट नेतृत्व एउटा छान्दै जाने र अगाडि बढ्दै जाने, यसरी हामीले गर्ने हो। त्यसकारण जो जहाँ हुनुहुन्छ अहिले टिम बनाउन थाल्नुहोस्। तपाईँहरू एउटा समिति बनाउनुहोस्, त्यहाँ काम सुरु गर्नुहोस्, काम अगाडि बढाउनुहोस् र भोलि हामी जुन बेला हामी आह्वान गर्छौँ त्यो बेला हामी जोडिनेछौँ र हामी जोडेर एक ढिक्का भएर हामी देशको लागि अगाडि बढ्नेछौँ र लड्नेछौँ।
आखिर कुर्सीमा पुगेपछि फेरि माथिल्लो तहमा पुगिसकेपछि आखिर तपाईँहरू पनि त्यही देखिने हो कि हालत चाहिँ? जनताले त्यही भनिरहेका छन्, नेताहरू माथि पुगिसकेपछि त तलको लेभलको त सबै कुरा बिर्सिन्छन्।
हामी त यो कुर्सीको लागि त पहिले त लडेकै छैनौँ नि त।
तपाईँ पनि त्यही हो,
हामी के भनिरहेका छौँ भने होइन होइन, यहाँ सुन्नुहोस्, हामी कुर्सीको हामीलाई केही पनि मतलब छैन।
आखिर पुग्ने त त्यही हो नि त।
अहिलेसम्म हामी त्यो उद्देश्यले हिँडेका छैनौँ नि त। हामी त अर्को पार्टी कोही सशक्त पार्टी बन्छ भने हामी त्यसलाई सपोर्ट गर्छौँ। जो अलि राम्रो इमान्दार मानिसहरूलाई चुनावमा उठाएर त्यस्तो पार्टी बन्छ भने त्यो पार्टी हामी दिन्छौँ, त्यो पार्टीलाई नै हामी सहयोग गर्छौँ, हामीलाई बनाउनु कुनै जरुरी छैन। यदि होइन भने यो देशमा हामी अहिले नवनिर्माण सेनाले के गर्छ भने अहिलेदेखि नैतिक शिक्षा पनि सुरु गर्छ, तालिम दिन्छ। र तालिम दिँदाखेरि हामीले कोदालो चलाउने पनि तालिम दिन्छौँ, वेपन्स चलाउनु पनि तालिम दिन्छौँ र हामी नैतिक शिक्षा पनि दिन्छौँ। अनि चेतनाको वृद्धिको लागि हामी पढ्नको लागि प्रेरित गर्छौँ। पढ्ने भनेको डिग्री लिने मात्र होइन, विविध किताबहरू पढेर ज्ञान हासिल गर्ने, यो हामी अहिलेदेखि गर्छौँ। र हाम्रो टिम कस्तो बन्छ, भोलि आत्मविश्वासी, शक्तिशाली र नैतिकवान पनि टिम बन्छ। हाम्रो टिममा अब हामी यस्तो स्कुलिङ गर्छौँ कि त्यो नैतिक शिक्षा पनि अहिलेदेखि पढाउनु। अहिले त हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको त नैतिक शिक्षा नभएको हो नि त। हामी जसलाई पनि तपाईँ सत्तामा पुग्नुभयो, सत्तामा पुग्ने बित्तिकै तपाईँ देशको विकास त होइन, स्वास्नीलाई साडी किन्न, स्वास्नीका गहना बदल्नको लागि लाग्नुहुन्छ होइन, घरको गाडी थोत्रो गाडी फ्याँकेर नयाँ गाडी किन्नको लागि लाग्नुहुन्छ। यो भएर न देश बिग्रिया हो। अब तलैदेखि हामी शिक्षा हामीले यो दिएर कुनै पनि त्यो शिक्षाबाट स्कुलिङ, त्यो स्कुलिङबाट हुर्केको मान्छे मन्त्री भयो, प्रधानमन्त्री भयो भने उसलाई पैसाको केही पनि मतलब छैन। र हाम्रो मान्छे जो पनि सत्तामा जान्छ उसको आफ्नो सम्पत्ति नहुनेलाई मात्र हामी पठाउँछौँ, त्यो गर्नै नपाउने। उसले जसले पनि मन्त्री बन्छ उसले आफ्नो सम्पत्ति छोड्नुपर्ने, उसले आफ्नो सम्पत्ति राज्यलाई आफ्नो परिवारलाई केही दिनु छ भने दियोस्, नभए राज्यलाई दिएर ऊ मन्त्री हुन पाउँछ। त्यो किसिमको नैतिक आधार पनि हामी तयार गर्दै जान्छौँ। हामी यत्तिकै कुनै भ्रष्टलाई लगेर हामीले बनायौँ भने यो चाहिँ हाम्रो स्कुलिङबाट हामीले बनाउनु पर्यो भने होइन, त्यस्ता इमान्दार मानिसहरू नत्र कस्तो हुन्छ भने इमान्दार मानिसहरूको त खाँचो छैन। अहिले पनि हरेक पार्टीहरूमा केही मानिसहरू त धेरै मानिसहरू त इमान्दार हुनु पनि हुन्छ, उहाँहरूले अवसर नपाएको हो। त्यस्ता मानिसहरू यदि सत्तामा पुग्नुहुन्छ भने हामी त्यहाँ पनि सपोर्ट गर्छौँ र त्यो सकिएन भने हामी आफ्नो तरिकाले गर्छौँ।
हुन्छ, हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ। सरकार तथा भारतीय पक्षले तपाईँले के सुझाव दिन चाहनुहुन्छ, एकदम छोटकरीमा बताइदिनु होला।
छोटकरीमा भन्ने हो भने भारतीय पक्षलाई मेरो एउटै सुझाव छ। जस्तो एउटा अग्लो मान्छे, ठुलो मान्छे, जो खली भन्ने एउटा ग्रेट खली भनेर एउटा आउँछ नि, त्यो उ गर्ने रेस्लिङ गर्ने, तपाईँले नाम पनि सुन्नु होला, यहाँ मैले इन्डियनकै भएकोले उनीहरूकै उदाहरण दिएको हो।
हो,
ग्रेट खलीले एउटा बच्चासँग वार्ता गर्नु पर्यो भने के गर्ने? ओहो गरेर यसरी गरेर वार्ता हुन्छ? हुन्छ हुँदैन नि। उसले के गर्नुपर्छ? उसले एउटा बच्चा बालकसँग सानोसँग बात गर्नु पर्यो भने झुक्नुपर्छ। उसले यसरी झुकेर उसले बालकसँग गफ गर्नुपर्छ, के छ बाबु भन्नुपर्छ, तपाईँको के समस्या छन् भन्नुपर्छ कि पर्दैन? त्यसकारण यदि भारत इन्डिया आफूलाई ठुलो हो भन्ने मान्छ भने उसले झुक्न जरुरी छ। अहिले झुकेर उसले हामीसँग झुकेर बात गर्नुपर्छ, उसले सम्मान पाउने हो भने। र त्यसरी झुकेर उसले बात गर्यो भने उसको अपमान हुँदैन, ऊ झन् ग्रेट हुन्छ, झन् महान बन्छ, ग्रेट खली अझै ग्रेट बन्छ। त्यसकारण यसरी झुक्ने कला ठुलो जब शक्ति हुन्छ, शक्तिवानले अझ बढी विनम्र हुनुपर्छ, जोसँग बढी शक्ति छ भन्ने लाग्छ। त्यसकारण भारतले अहिले नेपालसँग एक्सक्युज गरेर त्यो सिमाना जुन हाम्रो भूमि मिचेको छ, पहिला त्यहाँबाट सेना फिर्ता लाने, हामीलाई त्यो भूमि बुझाउने, अनि त्यस पछाडि हामीसँग रिक्वेस्ट गर्ने, यो जमिन मलाई यस कारणले खाँचो परेको छ, हामीलाई दिनुहुन्छ भने हामी अब बस्छौँ, तपाईँ के भन्नुहुन्छ भनेर पहिला सेना निकालिसकेर, ननिकालिकन होइन,
पछि बरु फेरि फेरि त्यो होला।
फेरि हाम्रो त्यो हामी उनीहरूले मागे यो संसारमा प्रेमले के पाइँदैन भन्नुहोस् त?
हो हो
प्रेमले त सबै कुरा पाइन्छ नि। एउटी स्त्रीलाई, एउटी गर्लफ्रेन्ड तपाईँको छ मानौ, गर्लफ्रेन्ड छ, प्रेमले त तपाईँको अगाडि उनी निर्वस्त्र हुन्छन् नि, हुन्न?
हो हो हो
तर तपाईँ जबरजस्ती गर्न खोज्नु भने त खुकुरीले तपाईँलाई काट्न आउँदैनन्, आउँछिन् नि त।
हो हो।
त्यसकारण कसैलाई पनि प्रेमले सबै कुरा पाइन्छ संसारमा, यो कुरा बुझ्न जरुरी छ। प्रेमले जितेर लिने हो सबै कुराहरू। त्यसकारण प्रेम दिएर, हामीलाई सम्मान दिएर उसले भोलि माग्यो र हामी सबै जनताहरू राजी भयौँ भने उसलाई दिनु पर्यो भने हामी दिउँला, उसले त्यो बेग्लै कुरा हो। तर अहिले उसले त्यहाँबाट सेना लानु पहिलो आवश्यकता हो र उसले हाम्रो सम्मान गर्नु अर्को आवश्यकता हो र यहाँको समृद्धि, यहाँको विकासमा उसले रोक्ने र यहाँ भाँजो हाल्ने खोज्नु हुँदैन। र यहाँ सधैँ उसले जहाँबाट उसले ज्ञान पाउँछ, जहाँबाट उसको जमिन भिजेको छ, उसको भूमि उर्वर बनेको छ, जहाँको पानी गएर 8000 भन्दा बढी नदीहरू बगेर त्यहाँ गएका छन्, हामीले पानी उसको जमिन भिजाएका छौँ, उसको प्यास बुझाएका छौँ, उसलाई हामीले विचारहरू दिएका छौँ, हामीले भगवान दिएका छौँ, हामीले जवान दिएका छौँ, सबै कुरा उसलाई दिएका छौँ भने हामी धेरै कुरा दिन सक्ने जाति त भइरहेछौँ नि त। यो ज्ञान उसलाई हुनु पर्यो, अनि मात्र मिल्छ।
हस्, हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्टिन्छ।
धन्यवाद, यत्रो दुःख गरेर आउनुभयो, एकदम खुसी लागेको छ। यो विचारहरूलाई पुर्याउनमा तपाईँको पनि योगदान रहेको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, फेरि धन्यवाद।